तपाईँ हामी सबैजनालाई थाहा छ, निर्वाचन एकदम नजिकेर आएको छ र परमेश्वरले कसलाई भोट दिने कसलाई नदिने भन्ने विषयमा हामीलाई बाइबलमा स्पष्ट बताइसक्नु भएको छ। अनि यसको विषयमा बाइबलको कुन पुस्तकमा कहाँ लेखिएको छ भन्ने विषयमा त तपाईँ र हामी आज छलफल गर्ने नै छौँ। तर त्योभन्दा पहिला चाहिँ तपाईँ र मैले निर्वाचन भनेको के हो भनेर पहिला यो कुरालाई स्पष्टसँग बुझौँ। अब निर्वाचन भनेको चाहिँ हामीले हाम्रो देशको गरिमामय पदमा देश चलाउनलाई, प्रदेश चलाउनलाई र स्थानीय तह चलाउनको निम्ति हाम्रो नागरिक अधिकार प्रयोग गरेर हाम्रो प्रतिनिधि चुन्ने प्रक्रिया हो। अब यसरी हामीले हाम्रो नागरिक हक प्रयोग गरेर हाम्रो प्रतिनिधि केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा चुन्ने प्रक्रियाको विषयमा बाइबलले के बोलेको छ र परमेश्वरले जसलाई भोट देऊ भन्नुहुन्छ हामीले उसैलाई भोट दिनुपर्छ। किनभने जे परमेश्वरले हामीलाई जुन कुरा गर्नु भनी हुकुम गर्नुहुन्छ त्यही कार्य गर्दा नै देश र देशको नागरिक र तपाईँ र हाम्रो निम्ति भलो हुँदछ। र परमेश्वरले जसलाई तिमीहरूले प्रतिनिधि चुन भनेर बाइबलमा बोल्नु भएको छ हामीले उसैलाई प्रतिनिधि चुन्नुपर्छ। अब परमेश्वरले कसलाई चाहिँ भोट देऊ भन्नुहुन्छ त बाइबल अनुसार, यो कुराको विषयमा छलफल गर्नु अत्यन्त आवश्यकता छ। आउनुहोस् यस भिडियोमा यही विषयमा छलफल गरौँ र भिडियोलाई बीचमा छोडेर नजानुहोला। पुरा भिडियो हेरेर, सुनेर, स्पष्ट भएर र तपाईँका छिमेकीहरूलाई पनि सठिक विचार, न्यायसङ्गत चरित्रमा स्पष्ट पार्नुहोला। सुरु गरौँ। यशैयाको पुस्तक 1 अध्यायको 17 पदमा लेखिएको छ, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ भनेर परमेश्वरले हामीलाई यहाँ स्पष्ट बताइसक्नु भएको छ। त्यसै गरी याकुबको पुस्तक 1 अध्यायको 27 पदमा लेखिएको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। अब परमेश्वरले हामीलाई कसलाई भोट देऊ, तिमीहरूले कस्तो मान्छेलाई प्रतिनिधि चुन भन्ने विषय यो दुईटा बाइबलको पुस्तक अध्याय पदबाट हामी स्पष्ट हुन सक्छौँ। अब यशैयाको पुस्तक 1 अध्यायको 17 पद र याकुबको पुस्तक 1 अध्यायको 27 पद अनुसार सबै प्रकारका गरिब, दुखी, बेरोजगार, तिरस्कृत भएका, निन्दित भएका, हेला गरिएका, पिछाडिएका, अशिक्षितहरूका लागि भलाइ गर्नु पर्यो र उनीहरूलाई न्याय दिलाउनु पर्यो र उनीहरूको पक्षमा बोलिदिनु पर्यो र टुहुरा टुहुरीहरूको रक्षा गरिदिनु पर्यो, विधवाहरूको पक्षमा उभिदिनु पर्यो। परमेश्वरले यही कुरा बोल्नुहुन्छ। अब सबै प्रकारका गरिब, निमुखा, तिरस्कृत, हेलित, निन्दित, पिछाडिएका, अशिक्षित, विधवा, टुहुरा टुहुरी, बेरोजगारहरूका सबै समस्याहरू कहिले हटेर जान्छ त? अनि सबैले कहिले न्याय पाउँछन्, कहिले अधिकार पाउँछन् त भन्दाखेरि चाहिँ जब हामीले छानेका हाम्रा प्रतिनिधिहरू जो केन्द्रमा छन्, जो प्रदेशमा छन्, जो स्थानीय तहमा छन्, उनीहरू जब निष्ठावान, न्यायप्रेमी र इमान्दार अनि प्रगतिशील हुँदछन्, अनि जब उनीहरू यसरी न्यायप्रेमी, निष्ठावान, इमान्दार, प्रगतिशील हुन्छन्, तब सबैले न्याय पाउँछन्, सबैले आफ्नो हकको अधिकार पाउँछन्, देश पनि विकास हुन्छ। र त्यो प्रतिनिधित्वको पदमा कसलाई राख्ने, कसलाई बसाउने भन्ने अधिकार चाहिँ लोकतन्त्रले, प्रजातन्त्रले तपाईँ र मेरो हातमा सुम्पिएको छ। र आज निर्वाचनमा मतपत्रमा तपाईँ र मैले गरेको भोटले सही मान्छे प्रतिनिधित्वको गरिमामय पदमा पुगेर प्रतिनिधि गर्यो भनेदेखि सबै विधवाहरू, टुहुराहरू, पिछाडिएकाहरू, तिरस्कृत भएकाहरू, अन्यायमा परेकाहरू, दलितहरू, हेपिएकाहरू, अशिक्षितहरू, बेरोजगारहरू सबैले नै न्याय पाउनेछन्, रोजगार पाउनेछन्, सबैले नै शिक्षा पाउनेछन्, सबैको जीवन स्तर उन्नत हुनेछ र देशको नागरिकहरूको जीवन स्तर उन्नत भए देशको उन्नति हुनेछ र देशमा विकासहरू बढेर जानेछ। यी कुराहरू स्पष्ट छन्। अब यी सबै कुराहरूमा स्पष्ट भइसकेपछि तपाईँ र मैले यो कुरा अब पहिचान गर्नु पर्यो कि परमेश्वरले तपाईँ र मलाई हाम्रो प्रतिनिधि चुन्ने अधिकारमा यो हुकुम गर्नुभएको छ, जो न्यायसँग चल्छ, जसको योजनाहरू असल छन्, जसले पिछाडिएका, गरिब, अशिक्षित, बेरोजगार, तिरस्कृत, हेलित, विधवा, टुहुरा यी सबैको पक्षमा बोल्छ र यिनीहरूलाई न्याय दिलाउँछ र सबैमा शिक्षा ल्याउँछ र देशलाई विकासमा अगाडि बढाउँछ, देशलाई उन्नत बनाउन सक्छ, त्यस्तो व्यक्तिलाई नै तिमीहरूले चुन्नुपर्छ भन्ने कुरा परमेश्वरले हामीलाई यहाँ स्पष्ट पार्नु भएको छ। किनभने परमेश्वरले भन्नुभएको छ, भलाइ गर्न सिक। आजको तपाईँ र मेरो भोटले तपाईँ र मेरो आफ्नै व्यक्तिगत जीवन र अरू टुहुरा, विधवा, अशिक्षित, बेरोजगार, तिरस्कृत, हेलित, पिछाडिएकाहरूको भलो हुँदछ। आज तपाईँ र मैले भलो मान्छेलाई भोट दिँदा अन्यायमा परेकाहरूले न्याय पाउनेछन्। आज तपाईँ र मैले भलो मान्छेलाई भोट दिँदा अत्याचारमा परेकाहरूले प्रोत्साहन पाउनेछन् र न्याय पाउनेछन्। आज तपाईँ र मैले भलो मानिसलाई भोट दिँदा टुहुरा टुहुरीहरूको रक्षा हुनेछ, विधवाहरूको पक्षमा उभिएर उसले न्यायसङ्गत कामहरू गर्नेछ, जसले परमेश्वरको नजरमा धर्ममय कार्य हुनेछ। किनभने परमेश्वरको नजरमा धर्ममय कार्य यही हो, टुहुराहरूको रक्षा गर्नु, विधवाहरूको पक्षमा उभिएर बोलिनु र सबै प्रकारका अधर्म, नराम्रा कुकर्म, पापहरूबाट अलग भएर बस्नु भन्ने कुरा नै परमेश्वरको नजरमा धर्म हो। त्यसकारण ईसाईहरूले, क्रिस्चियनहरूले, जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ, तपाईँ र मैले पार्टीगत हिसाबले होइन, नातावादको हिसाबले पनि होइन, तर न्यायको हिसाबले भोट खसाउनु अत्यन्त जरुरी छ। र परमेश्वरले यही कुरा तपाईँ र मलाई स्पष्टसँगले बाइबलमा सिकाउनु भएको छ। र परमेश्वरले बोल्नुभएको कुरा राजनीतिक पक्ष, देशको लागि, व्यक्तिगत पक्ष, परिवारको लागि, सबैको लागि उत्तम, गुणस्तर, विकासशील र भलो हुन्छ र भलाइको निम्ति हो। तर अब आज तपाईँ र मैले कसरी भोट हाल्नुपर्छ, कसलाई भोट हाल्नुपर्छ भन्ने कुरा स्पष्ट भइसक्दा पनि आफ्नोलाई हेऱ्यौँ, नातावादमा गयौँ भनेदेखि, आफ्नो फाइदा खोज्यौँ भनेदेखि बाइबलले फेरि यसो पनि भन्छ। यशायाहको पुस्तक 5 अध्यायको 20 पद, धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्छन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्। अनि यस्ताहरूलाई चाहिँ यशायाहको पुस्तक 5:24 ले स्पष्ट यसरी बोल्छ, यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्दछ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन् र तिनीहरूका फूल धुलो झैँ उडेर जानेछ, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इस्राएलका परमपिताको वचनलाई हेला गरेका छन्। यहाँ व्यवस्थाभन्दा परमेश्वरको नीति नियमका कुराहरू आए। अनुग्रहमा पनि परमेश्वरले हामीलाई भलाइ गर्न सिक, टुहुरा टुरीहरूलाई रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ, आफैले जस्तो अर्कोलाई माया गर, न्यायसँग चल, न्यायलाई खोज अनि सबैलाई हेरचाह गर, उन्नतिको पथमा अगाडि बढ, भेदभाव नगर जस्ता नैतिक कुराहरू आज पनि हाम्रो जीवनमा परमेश्वरले यथावतै हुकुम गरिरहनु भएको छ।
अनि त्यही कुरा नै यहाँ व्यवस्था भन्ने शब्दले बुझाउँछ। र यस्तो न्यायसङ्गत र भलो कुरा कहिले परिपूर्ण हुन्छ? जब देशलाई, प्रदेशलाई र स्थानीय तहलाई प्रतिनिधि गर्ने पदमा पुगेको व्यक्ति असल र भलो न्यायसङ्गत हुन्छ। अनि त्यस्तो असल, भलो र न्यायसङ्गत व्यक्ति चुन्ने त्यो मौका परमेश्वरले हाम्रो हातमा आज सुम्पिदिनु भएको छ। त्यसै कारणले आज तपाईँ र मैले लगाएको भोट भलो र न्यायसङ्गत र देशलाई विकास गर्न सक्ने र इमान्दार, साहसी त्यस्तो व्यक्तिलाई हामीले प्रतिनिधित्वको त्यो गरिमामय पदमा राख्नुपर्छ। र परमेश्वरले हामीलाई यही कुरा सिकाउनु भएको छ। सचेत हुनुहोस्, सठिक कार्य गर्नुहोस्, नत्र त यदि आज हामीले गरेको भोट आफ्नोलाई हेरेर, नातावादमा गएर, आफ्नो फाइदामा हेरेर हामीले हाम्रो भोटको दुरुपयोग गरेमा परम पवित्रले के भन्नुभएको छ? तिनीहरू पराल डढे जस्तै भस्म हुनेछन्, सुकेको घाँस जस्तै तिनीहरू भस्म हुनेछन्, किनभने तिनीहरूले न्यायलाई बिथोलेका छन्, तिनीहरूले तितोलाई मिठो भनेका छन्, खराबलाई असल भनेका छन्, अँध्यारोलाई उज्यालो भनेका छन्। यसै कारणले जसरी आगोको ज्वालाले पराललाई भस्म पार्दछ, सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछ र तिनीहरूका फूल धुलो उडे झैँ उडेर जानेछन्, किनभने तिनीहरूले सर्वशक्तिमानको व्यवस्थालाई र परम पवित्रको वचनलाई हेला गरेका छन्। त्यसकारण बडो सचेत भएर न्यायसङ्गत हिँड्नु र भलो कार्य गर्नु हाम्रो निम्ति अत्यन्त जरुरी छ। र क्रिस्चियनहरू, तपाईँ र म अब बडो सचेत हुन जरुरी छ।